नमस्ते, welcome to शरद सर पाठशाला। शरद सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले आज कक्षा 12 को लागि यो फर्स्ट टर्मिनल अथवा कतै फर्स्ट टर्मिनल भनेर कतै मन्थली टेस्ट भनेर यो दसैँ अगाडि लिने गरिन्छ एउटा परीक्षा। त्यो परीक्षाको लागि सामान्यतया हामीले कुन कुन पाठहरू पढाउने गर्छौँ, प्राय गरेर हामीले चाहिँ बेसिकको भयो, माइक्रोको भयो, म्याक्रोको भयो, डेभलपमेन्ट इकोनोमिक्स भयो, नेप्लिज भयो र स्ट्याटिस्टिक्सको अगाडिका अगाडिका पाठहरू पढाउने गर्छौँ त्यो बेलामा हो। त्यसको क्वेसनहरू लिएर म आइरहेको छु। हामीले तपाईँहरूलाई डिटेलमा हरेक पाठको भिडियो चाहियो भने पनि शरद सर पाठशालामा अलि अगाडि अगाडि त्यस्तो भिडियोहरू पनि छन् र अहिले चाहिँ हामी यो भिडियो लिएर आइरहेका छौँ। र फाइनल प्रिपरेसन भनेर एउटा 1.5 घन्टाको भिडियो पनि छ, सबै पाठहरू समेटिएको इम्पोर्टेन्ट क्वेसनको। अहिले चाहिँ हामी फर्स्ट टर्मको लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आइरहेका छौँ। तपाईँले ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। कक्षा 12 विषय अर्थशास्त्र, पूर्णाङ्क 75, समय 3 घन्टा, प्रथम त्रैमासिक परीक्षाको लागि उपयोगी। समूहको अति छोटो उत्तर आउने प्रश्नहरू हामीले 11 इन्टु 11 मार्क्सको निकालेका छौँ। सामान्यतया यो मासिक परीक्षामा 25 को अथवा 50 को लिने गरिन्छ, कसै कसैले 75 को पनि लिने गर्छन्। यहाँ चाहिँ 75कै फुल क्वेसनहरू कतै कतै अरू पनि राखिदिएको छ हामीले। अरू चाहिँ एक्जाममा आउँदैन, तर भेरी सर्टमा चाहिँ, तर कतै कतै हामीले अरूमा पनि राखिदिएको छ तपाईँलाई तयारीको लागि राम्रो होस् भनेर। समूहको अति छोटो उत्तर आउने प्रश्नहरू 11 इन्टु 1 11। 1, अवसर लागत भनेको के हो? What is opportunity cost? 2, अव्यक्त लागत भनेको के हो? What is implicit cost? अथवा व्यक्त लागत भनेको के हो? What is explicit cost? 3, Nepal bank लिमिटेडको स्थापना कहिले भयो? When was Nepal Bank Limited established? यसमा पनि अथवा दिन सकिन्छ, अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भयो, अथवा नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो। यी तिनवटाको स्थापना तपाईँहरू हेर्न सक्नुहुन्छ, नेपाल ब्याङ्क लिमिटेडको, राष्ट्रिय वाणिज्य ब्याङ्कको अथवा नेपाल राष्ट्र ब्याङ्कको। When was Nepal Bank Limited established? Okay, अब 4मा सापेक्ष गरिबी र निरपेक्ष गरिबी बीच दुई फरक लेख्नुहोस्। Write two differences between absolute poverty and relative poverty. यो क्वेसनको सल्भ गर्दा तपाईँलाई what is absolute poverty अथवा what is relative poverty भन्ने क्वेसन आयो भने पनि त्यो पनि तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ। अथवा सापेक्ष गरिबी भनेको के हो, निरपेक्ष गरिबी भनेको के हो भन्ने क्वेसन आउँदा पनि योबाट तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ, यो जान्नुभयो भने। 5, एक वचनको रूपमा अथवा बहुवचनको रूपमा तथ्याङ्कशास्त्रको परिभाषाका विशेषता लेख्नुहोस्। तथ्याङ्कशास्त्रको परिभाषा एक वचनमा पनि छ, बहुवचनमा पनि छ। एक वचनको परिभाषाका विशेषताहरू पनि छन्, बहुवचनको परिभाषाका विशेषताहरू पनि छन्, त्यो लेख्नुहोस् भनेर आएको छ। दुईटामा अथवा छ, तपाईँहरू तयारी गर्दा दुइटैको गर्न सक्नुहुन्छ। तथ्याङ्कको परिचय दिनुहोस्। इन्ट्रोड्युस स्ट्याटिस्टिक्स, तथ्याङ्क भनेको के हो। श्रम विभाजनको परिभाषा लेख्नुहोस्। Write definition of labour division. 8, मानव विकास सूचकाङ्क HDI भनेको के हो? What is human development index HDI? 9, पुँजीमूलक प्रविधि भनेको के हो? What is capital intensive method? यसमा तपाईँले अर्को पनि सोध्न सक्छ, पुँजीमूलक प्रविधि भनेको के हो भनेर सोध्न सक्छ, अथवा श्रममूलक प्रविधि भनेको के हो, what is labour intensive method पनि सोध्न सक्छ है। अनि विश्व व्यापार सङ्गठनका दुई उद्देश्यहरू लेख्नुहोस्। Write two objectives of World Trade Organization. यसमा चाहिँ तपाईँलाई WTO को फुल फर्म पनि सोध्न सक्छ। त्यस्तै अब 11मा साफ्टाको पुरा रूप लेख्नुहोस्। Write full form of SAFTA. माथिको जस्तै गरेर साफ्टाको दुई उद्देश्यहरू लेख्नुहोस् भन्ने क्वेसन पनि हुनसक्छ। ओके, अब यो भयो तपाईँहरूको लागि भेरी सर्ट क्वेसन जुन फर्स्ट टर्ममा आउन सक्ने। अब समूह ख, छोटो उत्तर आउने प्रश्नहरू कुनै 8वटा गर्नुहोस्। 8 मा चाहिँ 40 छ। 12 नम्बर छ, पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो? यसका कुनै 6वटा विशेषता लेख्नुहोस्। What is perfect competition market? Write any 6 features of perfect competition market. त्यस्तै अर्को 13मा छ, मुद्रा बजार र पुँजी बजारका कुनै 5वटा फरक लेख्नुहोस्। Write any 5 differences between money market and capital market. 14, कुनै 5 प्रकारको बेरोजगारीहरूको वर्णन गर्नुहोस्। Describe any 5 types of unemployment. तपाईँको बुकमा 8 प्रकारको बेरोजगारी छ, त्यो मध्ये यसले 5 प्रकारको सोध्यो। 15, मौद्रिक नीति भनेको के हो? मौद्रिक नीतिका प्रकारहरू व्याख्या गर्नुहोस्। What is monetary policy? Describe types of monetary policy. 16मा छ, तलको तालिका पुरा गर्नुहोस्। तालिकामा कुल आय, औसत आय र सीमान्त आय वक्र रेखाहरूको उत्पन्न गर्नुहोस् अथवा व्युत्पत्ति गर्नुहोस् र यसले कस्तो बजारको प्रतिनिधित्व गर्छ भनेको पूर्ण प्रतिस्पर्धाको बजारको प्रतिनिधित्व गर्छ कि एकाधिकार बजारको प्रतिनिधित्व गर्छ कि अथवा कस्तो प्रकारको बजारको प्रतिनिधित्व गर्छ, तपाईँले त्यो पनि लेख्नुपर्ने हुन्छ। र तपाईँले यसमा चाहिँ यहाँ परिमाण, अब यहाँ complete the following table and derive मात्रै हो, डिराइभ भएछ, derive total revenue, average revenue and marginal revenue curves. What type of market does it represent? यहाँ परिमाण दिएको छ आउटपुट, अनि तपाईँको मूल्य दिएको छ। अब यहाँ तपाईँले टिआर मूल्य भनेको पी भयो, परिमाण भनेको क्यू भयो, यहाँ क्यू दिएको छ, पी दिएको छ। यहाँ टिआर, एआर र एमआर निकाल्नुपर्ने हुन्छ। टिआरको फर्मुला के हो त्यो लगाएर यहाँ निकाल्नुहोस्, एआरको फर्मुला के हो त्यो लगाएर यहाँ निकाल्नुहोस्, एमआरको फर्मुला के हो त्यो लगाएर यहाँ निकाल्नुहोस्। र यो कुन बजार बन्यो टेबल भरिसकेपछि तपाईँलाई थाहा हुन्छ यो कुन मार्केट हो भन्ने कुरा, अनि त्यो लेख्नुहोस्। 17, उत्पादन सम्भाव्यता वक्र रेखा भनेको के हो? तालिका र रेखाचित्रमा प्रस्तुत गरी व्याख्या गर्नुहोस्। उत्पादन सम्भाव्यता वक्र रेखाको बारेमा चाहिँ तपाईँले तालिका र रेखाचित्रमा प्रस्तुत गरेर व्याख्या गर्नु पर्यो। What is production possibility curve? Describe it with the help of table and diagram. अब 18, यदि एउटा वस्तुको कुल लागत फलन टिसी 150 प्लस 15 क्यू प्लस क्यू स्क्वायर हो, यो क्यू टू जस्तो देखिएछ, क्यू स्क्वायर छ भने 10 एकाइ उत्पादन हुन्छ भने औसत लागत र सीमान्त लागत पत्ता लगाउनुहोस्। If the total cost function for a commodity is given by TC equal to 150 plus 15 Q plus Q square हो यो, क्यू टू होइन, Q square, and output produced is 10 unit, find average cost and marginal cost. अब 19मा छ, नेपालमा वैदेशिक व्यापारका समस्याहरू लेख्नुहोस्। Write problems of foreign trade in Nepal. अब समाजवादी अर्थव्यवस्थाका विशेषताहरू लेख्नुहोस्। Write the characteristics of socialist economy. अब समूह गमा लामो उत्तर आउने प्रश्नहरू कुनै कुनै तीनवटा हल गर्नुहोस्। 8 तिया 24 हो है, यो चाहिँ दुईवटा आएछ, यहाँ चार कतिवटा छ, 1 2 3 4 5वटा छ, कुनै तीनवटा हल गर्नुहोस् भनेर दिएको है। कुल स्थिर लागत, कुल परिवर्तनशील लागत र कुल लागतको परिभाषासहित यिनीहरूको सम्बन्धलाई एउटै तालिका र रेखाचित्रमा देखाउनुहोस्। Define total fixed cost, total variable cost and total cost. Also show the relationship between them using one table and diagram. 22मा छ, केन्द्रीय ब्याङ्कका कार्यहरूको व्याख्या गर्नुहोस्। Describe functions of central bank. 23मा छ, एकाधिकार बजार भनेको के हो? एकाधिकार बजार अन्तर्गत कुल आय वक्र रेखाबाट औसत र सीमान्त आय वक्रको उत्पत्ति गर्नुहोस्। तपाईँले पहिला एकाधिकार बजारको बारेमा लेख्नु पर्यो, अनि त्यो एकाधिकार बजार अन्तर्गत कुल आय वक्र रेखाबाट औसत आय र सीमान्त आय कसरी व्युत्पत्ति गरिन्छ त्यो लेख्नु पर्यो। What is monopoly market? Derive average revenue and marginal revenue curves from total revenue curve under monopoly market. 24, वैदेशिक रोजगारीको अर्थ। वैदेशिक रोजगारीको है, यो चाहिँ व्यापारको माथि आइसक्यो। वैदेशिक रोजगारीको अर्थ, फाइदा र बेफाइदाबारे स्पष्ट पार्नुहोस्। Clarify meaning, advantage and disadvantage of foreign employment. 25मा छ श्रम विभाजन। यो श्रम चाहिँ यस्तो आएछ, यो अर्को श्रम हुनुपर्ने हो। श्रम विभाजनको फाइदा र बेफाइदा लेख्नुहोस्। Write the advantage and disadvantages of labour division. Okay, हामीले यहाँ तपाईँहरूलाई 75 मार्क्सकै, अझ त्यहाँ चोइस क्वेसन पनि गर्दा त अझ बढी क्वेसन नम्बरकै लगभग 100 मार्क्सकै तपाईँहरूलाई क्वेसनहरू दिएको छ। योबाट तपाईँहरूलाई इक्जाममा कति मार्क्सको आउँछ तपाईँहरूको स्कुल अनुसार तयारी गर्नु। शरद सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूको परीक्षा सफल होस्, शुभकामना।